सँगसँगै मेरो ससुरा बुवा, मेरो जति पनि मेरो परिवार छ, मेरो परिवारका ती तमाम अग्रजहरू र मेरो परिवारका सदस्यहरूलाई उहाँहरूको निरन्तर सहयोगका निम्ति म उहाँहरूलाई पनि हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। म शक्तिशाली र सुदृढ बनाएर लिएर जाने यो अधिवेशन पछाडि नेपाली कङ्ग्रेसमाथि आम जनताबाट जति पनि प्रश्नहरू उठेको छ ती सबै प्रश्नको उत्तर दिन सक्ने काङ्ग्रेस हामी बनाउने हो। यो अधिवेशन पछाडि नेपाली कङ्ग्रेसलाई माया गर्ने, तर नेपाली कङ्ग्रेसले कतिपय ठाउँमा त्यो मायाको भारी बोक्न सकेन कि भनेर काङ्ग्रेसप्रति गुनासो राख्ने काङ्ग्रेसका सबै शुभचिन्तकहरूलाई अब काङ्ग्रेसलाई ती गुनासोहरूबाट मुक्त गराउने दायित्व लिएर पनि हामीहरू सँगसँगै जानेछौँ। यो अधिवेशन पछाडि नेपाली काङ्ग्रेस स्थापना गर्ने बेलामा पार्टीका संस्थापक नेताहरूले जुन सोच राखेर यो पार्टी बनाउनु भयो, पार्टीको त्यस पछाडिको यात्रामा पार्टीका तमाम साथीहरूले जसरी एउटा आन्दोलनको रूपमा काम गर्नुभयो, त्यो संस्थापक नेताहरूले जस्तो सोच राखेर बनाउनु भएको पार्टी हो, त्यस्तै पार्टी नेपाली कङ्ग्रेसलाई सफा बनाउने हो, नेपाली कङ्ग्रेसलाई पवित्र बनाउने हो, काङ्ग्रेसलाई शुद्ध बनाउने हो, काङ्ग्रेसलाई सुदृढ बनाउने हो र काङ्ग्रेस हामी सबैको बनाउने हो। यो पार्टीभित्र कसैलाई पनि अन्याय हुन नदिने हो, यो पार्टीमा मेरो तेरो कसैलाई हुन नदिने हो। म हिजोसम्म एउटा समूहबाट उठेको महामन्त्री उम्मेद्वार हो। म त्यो समूहप्रति मेरो ठुलो सम्मान छ, तर आज महामन्त्री भइसकेपछि म सिङ्गो पार्टीको महामन्त्री हो। त्यसै गरिकन मलाई विश्वास छ, हिजोसम्म एउटा समूहको उम्मेद्वार बनेर पार्टी सभापति शेरबहादुर देउवा पार्टी सभापति बन्नुभयो, उहाँले पनि आफ्नो समूहलाई धन्यवाद दिने हो र भन्ने हो, आजबाट उहाँ सिङ्गो पार्टीको पार्टी सभापति हो, सबलाई मिलाएर लिएर जाने कर्तव्य हाम्रो कर्तव्य हो। म तपाईँहरूको लामो समय लिन चाहन्न। मेरो घरमा ठाउँ सानो भएकोले मलाई मायाले भेट्न आउने, मसँग मलाई फुलको गुच्छा दिन चाहने मेरो अग्रजहरू साथीहरूलाई मेरो आँगन सानो छ, त्यसैले फराकिलो ठाउँमा यहाँ अहिले बोलाएर तपाईँहरूसँग बसौँला। यहाँ बोल्ने सुन्ने कार्यक्रम केही पनि होइन, तपाईँलाई भेटौँला गरौँला, यसो तपाईँसँग एक एकजनासँग भेट्दै यो शुभकाम, यो माया प्रेम साटौँला भन्ने थियो। तर मैले सोचेको भन्दा अझै बढी यत्रो ठुलो सङ्ख्यामा साथीहरू आउनुभएको छ। यसलाई हामीले चाहेको जस्तो व्यवस्थित गर्न सकेनौँ। म अझै 1-1.5 घन्टा 2 घन्टा यहीँ बस्छु। तपाईँहरूले पालैपालो आइदिनु भयो भने म स्टेजमै हुन्छु। यहाँ आएर भेटेर मलाई सँगसँगै यहाँ मसँगै आएर उभिएर मलाई सँगै हात मिलाएर उहाँ मलाई अँगालो मारेर तपाईँले आफ्नो माया प्रेम आफ्नो शुभकामना दिने कुराले मलाई थप उत्साहित बनाउँछ। म त्यही गर्न आएको, म तपाईँहरूको बिचमा आएको छु। त्यसैले मेरो आग्रह छ, यसलाई अलिक व्यवस्थित गरौँ हामीले भने म यहीँ बसेर सबै कुरा गर्न सक्दछु। मेरो क्षेत्रको थुप्रै मेरो निर्वाचन क्षेत्रको साथीहरू आउनुभएको छ, म देखिरहेको छु। विभिन्न जिल्लाको साथीहरू आउनुभएको छ, अग्रजहरू आउनुभएको छ। म तपाईँहरू सबैप्रति कृतज्ञ छु। म यति मात्रै भन्छु, म तपाईँहरूसँग यति मात्रै भन्छु, आजको दिनमा तपाईँहरूको बिचमा उभिएर म फेरि एकपटक मेरो यो शपथ हो, मेरो सङ्कल्प हो, तपाईँले मलाई काङ्ग्रेसको महामन्त्री बनाउनु भयो, तपाईँले महामन्त्री बनाउनु भएको, महामन्त्री मत हालेर बनाउनु भयो, मन दिएर बनाउनु भयो, सहयोग गरेर बनाउनु भयो, मत हाल्ने मान्छेलाई प्रेरित गरेर बनाउनु भयो। आजदेखि मैले तपाईँहरूलाई भन्छु, आजदेखि तपाईँले मलाई महामन्त्री बनाउनको लागि महिनौ खट्नुभयो, अब खट्ने पालो मेरो हो। विश्वास दिनुभयो, त्यो विश्वासको भारी बोकेर हिँड्ने पालो मेरो हो। म तपाईँहरूमध्ये एकजनालाई पनि यो 4 वर्ष हामीले गलत मान्छेलाई मत दिएर सहयोग गरेर महामन्त्री बनाएको छु भनेर भन्ने क्षण आउन दिने छैन। नेपाली कङ्ग्रेसको सदस्य नहुनु भएको आम नागरिकको पङ्क्तिबाट पनि जुन सद्भाव मैले पाएँ, मेरो निर्वाचन आम निर्वाचन जस्तो मलाई एसएमएस गरेर सोध्नु भएको छ, मलाई फोन गरेर भन्नुभएको छ, हामी काङ्ग्रेस होइन तर पार्टीको तपाईँको अधिवेशनमा हाम्रो रुचि छ भनेर भन्नुभएको छ। म उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यति कुरा भन्न चाहन्छु, तपाईँहरूले हामीहरूको पुस्ता नेपाली कङ्ग्रेसको नेतृत्वमा आइसके पछाडि नेपाली कङ्ग्रेसले आजको दिनमा गर्नुपर्ने तर गर्न नसकेका कामहरू पनि गर्छ भन्ने जुन अपेक्षा लिनुभएको छ, यो पार्टी हामी तपाईँको पार्टी पनि बनाउनेछौँ। यो पार्टीसँग जोडिन नमिल्ने बनाउनेछौँ। 21औं शताब्दीको नेपाललाई हाँक्न सक्ने पार्टी नेपाली काङ्ग्रेसलाई बनाउनेछौँ। तपाईँहरूले जुन विश्वास राख्नुभएको छ त्यो विश्वास डगमगाउन दिने छैनौँ। फेरि एकपटक म तपाईँहरू सबैलाई हृदयबाटै आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तपाईँको यो माया, तपाईँको यो विश्वास मेरो सबैभन्दा ठुलो ऊर्जा यही हो, मेरो प्रेरणा यही हो, मेरो जीवन तपाईँहरूप्रति समर्पित छ। यो पार्टी।
पार्टीप्रति समर्पित छ र यो पार्टी देशप्रति समर्पित बनाउने।